पन्जाबी सेफलाई के भयो होला यस्तो चालु ड्युटीमा दबाई खानु पर्यो र रुममा जानु पर्यो। अनि मैले पन्जाबी र मेरो हेल्परले चाइनिज अर्डर हान्नु पर्यो। भिडियोलाई पुरा हेरेर साथ र सपोर्ट दिनु होला है त साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै र आरामै छु भन्नका साथ हजुरहरूलाई स्वागत छ मेरो डे 60 मिनट भ्लग। आज चाहिँ साथीहरू सधैँको जसरी भ्लग चाहिँ स्टार्ट भएन, आज चाहिँ सिधै मैले होटलबाट स्टार्ट गरेको साथीहरू। अब के गर्ने, आज चाहिँ काम नै काम यस्तै। अनि पन्जाबी सेफ नि बिरामी भएर हैरान हुनुहुन्छ कि अहिले चाहिँ भाइरसवाला चलेको छ हाम्रो होटलमा चाहिँ सबैजना प्रायः मान्छे त्यस्तै बिरामी भएको छन्। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ भएको छैन, भगवान्को कृपाले नहोस् भन्न चाहन्छु मलाई पनि। किनभने साथीहरू अब अर्काको ठाउँमा काम गर्न आएको बिरामी भएपछि झनै झ्याउ हुन्छ। अब सेठले पनि नराम्रो मान्ने, नाटक गरेर बस्यो भन्ने टाइपको हुन्छ नि त साथीहरू, बुझ्नुहुन्छ नि त हजुरहरूले। होटल लाइनमा गरेको मान्छेले त सबैले बुझ्छ, मलाई यो कुरा मलाई थाहा छ 100%। हजुरहरू को कोलाई इन्डिया आएपछि बिरामी हुन ठिक लाग्दैन साथीहरू, सबैले कमेन्ट गरिदिनु होला है त। अनि फेरि इन्डियामा बिरामी भएपछि सेठको किचकिच नै अलगै भइहाल्छ हो किन साथीहरू, भन्नुहोस् त। मैले गलत भनेछु भने कमेन्ट गर्नु होला है त। खै एक्कासी साथीहरू हामी चाहिँ पानीमा फुटबल खेलेदेखि चाहिँ धेरै प्रायः बिरामी हुन लाग्यौँ, तर हाम्रो सेफ चाहिँ खेल्नु भएको थिएन। अनि हामी चाहिँ धेरै खेलेको थियौँ, दुईजनालाई बिरामी हुने अनि तिनजना बिरामी भएको छन्, एकजना नखेलेको अनि दुईजना खेलेको। अनि नखेलेकोलाई चाहिँ कसरी भन्न सक्यौँ, त्यो भाइरस रोग पनि भन्ने हो। तर हाम्रो होटलमा चाहिँ प्रायःलाई त्यस्तै त्यस्तै भइरहेको छ, सबैको घाँटी जाम हुने, शरीरलाई पुरै कमजोर बनाइदिएको छ साथीहरू। अनि फेरि हाम्रो सेफले चाहिँ बिहान गएर दबाई सबाई गरेर आउनु भएको थियो। अनि सन्चो थिएन, मैले अर्डर हान्छु सेफ, तपाईँ खालि बसेर हेरिदिनु यहाँ, तपाईँ नबसेपछि अलि शङ्का हान्छन्, भरोसा पनि गर्दैनन् कि साथीहरू। त्यही भएर पनि मलाई अर्डर हान्न ठिक लाग्दैन पन्जाबीको, त्यही भएर पन्जाबी सेफलाई यहाँ बस्नु, म उभिनु, म हान्छु मात्रै भनेको। त्यही भएर त्यही पन्जाबी सेफलाई 10:30 बजीसम्म बसालेर अनि पन्जाबी सेफलाई पठाइदिएको साथी। Thank you यहाँसम्म भिडियो हेरिदिएकोमा। भेटौँला अर्को मिनी भ्लगमा, तबसम्मको लागि bye bye and take care guys.